यहाँ मात्र होइन, हाम्रो बाजुरामा नि उज्यालो होस्।
नरुनु नरुनु, शान्त हुनु त आमा। कति भयो?
उनको जन्मदिने बुवाले अन्तिम दाह संस्कार गरिराख्नु भएको।
यहाँ मात्र होइन, हाम्रो बाजुरामा नि उज्यालो होस्।
नरुनु नरुनु, शान्त हुनु त आमा। त्यस्तो रुने होइन, शान्त हुनु, मन बलियो बनाउनुहोस्।
अस्ति हिजो अस्ति राति बेली राति थाहा पायौँ। थाहा पाउँदाखेरि अतै लास भेटियो, लास भेटियो बुझ्यौँ। आज जलाउनु भयो, के गर्ने त मेरा छोराका लागि? मैले सुख सुविधा केही पाउने कि न्याय पाउने कि के गर्ने? मैले म कसरी जाने? मैले कहाँको ऋण गरिकन आएकी छु, कोनो भाडो पुग्ने नै। जाने बेला कसरी जाने हो? मैले जाने बेला कसरी जाने हो?
नरुनु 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 न आमा,
हुँदैन, मैले जाने बेला कसरी जाने हो?
शान्त हुनु, शान्त हुनु, बोल्नु न, बोल्नु, शान्त हुनु तपाईँ,
ढुक्क भएर बोल्नु न।
मजाले बोल्नुहोस् न, ढुक्क भएर।
कसरी थाहा पाउनुभयो छोरालाई गोली लाग्यो भन्ने कुरा? छोरो हराएको भन्ने थियो होइन पहिले?
छोरो हराएको होइन, 23 गते चाहिँ उहाँ आन्दोलनमा जानुभएको थियो।
कहाँ भेटियो छोरोलाई?
23 गतेको अघिल्लो दिन घरमा फोन गर्नुभएको थियो उता बाजुरामा। अनि 23 गतेको 22 गते फोन गर्नुभएको, 23 गते चाहिँ सम्पर्कमा आउनु भएन। अनि त्यही भएर अनि हामीले चाहिँ अब त्यत्तिकै अब मोबाइलमा चार्ज छैन होला, यत्तिकै सम्पर्क विहीन भयो होला भनेको। उता त्यता आन्दोलनमा गएर घटना भइसक्यो रहेछ, हामीलाई थाहा भएन। अनि उसँग मोबाइल नै छैन रहेछ, मोबाइल नै स्विच अफ भएको रहेछ। मोबाइल नभएको कारणले हामीले उहाँसँग कन्ट्याक्ट नै भएन। अनि हस्पिटल एक्कासी अनि हामी 4 दिन भइसक्यो, आज किन यत्रो दिन भइसक्यो कन्ट्याक्टमा आएको छैन भन्दा हामीले आफैले फोटो पोस्ट गऱ्यौँ। गर्दाखेरि अनि हस्पिटलले पनि पोस्ट गरेको रहेछ। त्यहाँबाट हामीले पत्ता लगाएर हामी आफ्नै मान्छे हो भनेर अनि यहाँ कन्ट्याक्ट गरेर होइन हस्पिटलमा गएर हेरेको त आफ्नै मान्छे रहेछ होइन, हाम्रै मेरै भतिजो हो। अनि त्यसरी हामीले थाहा पाएको।
के गर्नुहुन्थ्यो काठमाडौँमा उहाँले काम?
ऊ चाहिँ +2 पढिरहेको।
कुन कलेजमा चाहिँ?
कलेज त त्यो थाहा भएन मलाई, चाबेलमा पढ्नुहुन्थ्यो। अब पहिला चाहिँ मसँग बस्नु भएको हो, मसँग बसेर म उहाँको अन्टी हो हजुर। अनि चाबेलमा बस्नुहुन्थ्यो। म पहिला मसँग बसेर र कता अफिसको अब जब गर्छु भन्नुभएको थियो, अब जब गरेर कतै बस्नुभयो होला भनेर अब मसँग नि त्यति कन्ट्याक्ट भएन, मेरो मोबाइल नि त्यतिखेर थिएन। अनि अब म त त्यतिकै बुमा जानुभयो होला भनेर सोचेको, अब यस्तो घटना भइसकेछ।
नाम के हो आमा र बुवाको?
उहाँको नाम चाहिँ चौपता बुढा, अनि बाबाको नाम चाहिँ मणिपाल बुढा।
बजारको घर कहाँ हो हजुरको? घर
घर बाजुरा सुपना सापाटा
बाजुरा स्वामी कार्तिक 2 गाउँपालिका।
गाउँपालिका, खापर गाउँपालिका।
कतिजना सन्तान आमा? आमा हजुरको कतिजना सन्तान हुनुहुन्छ?
कतिजना छोराछोरी?
बच्चाहरू?
दुवै छन्। छोरी पाउँदै पाइन, मेरा छोरा त्यही छोरी छ। अब कैका मुख हेर्ने छ?
3टा छोरा हो। 3टा छोरामा चाहिँ अब 2टा छोरा बाँकी, अब एउटा छोरा त माइलो,
उहाँ चाहिँ कान्छो छोरा हो?
त्यही माइलो छोरो जेठो कहाँ रह्यो, कान्छो रह्यो।
माइलो छोरा है? कति वर्ष भयो आमा चाहिँ?
उहाँ 20 वर्षको। हजुर, नागरिकता अनुसार चाहिँ 20 वर्षको,
त्यही वर्ष 3 वर्षको, 1 वर्ष 3 वर्ष, 23 वर्षको, 23 वर्ष।
नागरिकतामा 20 वर्ष छ।
अब के चाहनुहुन्छ आमा तपाईँ सरकारलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ सरकारलाई आमा?
के भन्ने अब म मेरो मुटु चुइलीको कलेजा ढाड भाँचिहाल्यो। देशका लागि पाउने भन मैले। म केही गरी खाइ पनि सक्दिनँ, केही गरी खाइसक्दिनँ, केही गरी छोराका लागि न्याय पाऊँ भने पनि पाउनुभयो, सरकारले हेर्नुभयो, सरकारका लागि यो आन्दोलन भयो त। अब मैले के गर्ने त? मेरो सपना पुरा गरौँ भनौँ, सपना त्यहीँ रह्यो। मैले के का सपना, के का सपना खोजेँ मैले, सपना यहीँ रह्यो देखिए आज। रेलो उलेका बाहिर निकालेको, राते उसो फर्काइगयो, आफू मरिगयो, नाम चलाइगयो। ले अरू म केही भन्दैन, मेरो केही त आउँदैन, म गर्ने के?
हामीलाई अब न्याय चाहिन्छ, मेरो भतिजको न्याय चाहिन्छ। रगतको खोला बगाएको छ होइन, छिट्टै नै न्याय पाओस्।
उहाँ चाहिँ कति वर्ष?
कति वर्षको हुनुभयो तपाईँ?
45।
45।
मेरो छोरो छोरा म जलान भन्छ।
हाम्रो ठाउँ यस्तो सहर पनि छैन है, विकट ठाउँ छ। यहाँ मात्र होइन, हाम्रो बाजुरामा नि उज्यालो होस्।
नरुनु नरुनु, शान्त हुनु त आमा, त्यस्तो रुने होइन, शान्त हुनु, मन बलियो बनाउनुहोस्।
सबैभन्दा विपन्न परिवारको सायद उहाँहरू नै होला। अध्यक्षले अब सानोतिनो गाउँपालिकाबाट गर्न सक्ने, गाउँपालिका गर्न सक्ने कुराहरू त अलिअलि उनले गराउनु। आउँदैखेरि यिनीहरूको 60-65 हजार खर्च भएको छ बाजुरा यहाँ पुग्दाखेरि, 6 जना आएको थियो प्लेनमा, के गर्ने अब त फेरि आउन जान पनि गाह्रो छ कि साह्रै,
बिचरा त्यही गाह्रो छ, हो नि, हो हो, धेरै टाढा छ।
दुईवटा प्लेन चेन्ज गर्नुपर्छ त्यहाँबाट उताबाट।
तेरिका बिचरा।
तपाईँ सम्झाउन आउनु कि रुन आउनु भएको? दिमाग छैन अलिकति?
ए नगराउ त्यसरी।
शान्त हुनु, शान्त हुनु, त्यस्तो गर्ने बिचरा आमालाई कति गाह्रो भइरहेछ।
नरौँ पनि भन्न सकिन्न, के गर्ने
यो भन्ने नि होइन नि, अब पीडा भइहाल्छ
मान्छे पीडा हुन्छ, पीडा बोक्छ, बोक्ने माध्यम यही त हो नि।
अनि।
आन्दोलन हुँदाखेरि एक्लै गाह्रो छ। हिजो अस्ति बेलुका मात्रै थाहा भएको त्यो मरेको भनेर हस्पिटलमा, बिएनबी हस्पिटलमा लगाएर रहेछन्। हस्पिटलले अस्ति दिउँसोतिर त्यो त्यहाँ हस्पिटलले त्यो त्यहाँबाट हालिसकेपछि हस्पिटलको पेजमा अस्ति मात्रै थाहा भयो कि। अस्ति त्यो पहिलो दिन आन्दोलन भएको थियो नि, त्यो दिन गोली लाग्यो क्या। त्यसपछि चाहिँ कन्ट्याक्ट घरबाट फोन लागिरहेको थिएन, कन्ट्याक्टलेस भइसकेपछि अब हामीलाई शङ्का त त्यही थियो, एक्लै गाह्रो छैन अब कहाँ कसो, अब फेरि फ्यामिली सबै बाजुरा बस्ने, थाहा नै नभएर अस्ति बेलुका मात्रै थाहा भयो।
बिचरा हेर,
अनि अस्ति बेलुका उहाँहरू घरबाट हिँडेर त्यहाँबाट गाडी पक्रिनु भयो, अनि सुर्खेतसम्म आउनुभयो अस्ति रातभरि हिँडेर बेलुकातिरबाट। अनि हिजो बिहान सुर्खेत पुग्यो, सुर्खेतबाट अनि प्लेनमा आइपुग्नु भयो। उहाँको चाहिँ त्यो थाहै नभएर पनि हिजो अस्ति यताउता कतै केही गर्नै पाइएन कि।
पाएन पाएन, हो
फर्स्टमै थाहा हुनेको अलिअलि यता मिडियाहरू थाहा भयो, अलिअलि फन्डहरू उठ्यो होला होइन, अलिअलि सहयोगहरू।
अलिअलि उठ्या छ।
पानी पनि बिस्तारै खुवाउनु है, बिस्तारै बिस्तारै गरेर। जलाउन लागिसक्यो। तपाईँ किन आउनुभयो त फेरि यहाँ त्यहाँबाट कहाँ थिए? त्यत्रो भनेको छ त मैले छोडिदिनु छोडिदिनु, आयो त्यो काम छैन, यहाँ भिडभाड केही छैन, छोडिदिनु भनेर भने यहाँ पाइँदो रहेछ बस्नु भनेर। यहाँ दोस्रो तेस्रो नम्बरमा माथि होइन तल, त्यो दोस्रो तेस्रो नम्बरमा आएको। तल जलाइरहेको तेस्रो होइन, फेरि जलाउन लागेको पहिले हो, तर त्यो तपाईँको जलाउने त्यो ठाउँ भन्दाखेरि तेस्रो नम्बरमा पर्छ। भयो क्या धेरै पछि, मेरो त धेरै पछि पहिलोचोटि हो। एक्चुअली त्यहाँ जुकुमा लगभग स्थानीय चुनावमा गएको थिएँ, गाउँपालिका भेट भएको थियो, गाउँपालिका माथि वडामा एकछिन भएको थियो, नेताजी त्यहाँ बिजी हुनुहुन्थ्यो, त्यसपछि अहिले हो।
ठिक छ अहिले?
अहिले ठिकै अलि ठिक छ, हिजोदेखि अलिअलि हिँड्दा ऊ पनि बाजुराकै हो, धन्न माथितिर नलागेर बाँच्यो।
ऊ पनि बाजुराकै हो? त्यही भने को दिदी हो कालुवाला पनि?
होइन दिदी छैन उसको, चारवटा भाइ जन्मायो अरे, दुईवटा पहिल्यै मरिसक्यो, एउटा पहिला बितिसकेको थियो अरे, एउटा।
एकैछिन खै बाटो छोड्नु त, चामल ल्याउनु भएको थियो नि अघि, कोसँग न अघि त्यो झोलामा चामल छ त, कसले समात्नु भएको थियो दिनु त? चामल जुन हो त्यसैमा ल्याउनु ल, त्यहाँ चढाउनु।
खै यो पानी एउटा पास गरौँ।
ओजन बुढाको आमा यति बेला यो अवस्थामा हुनुहुन्छ।
पहिले उहाँले जिउ सम्हालेपछि नभए तान्यो भने चाहिँ झन् गाह्रो हुन्छ नि त। खै हट्नु न हट्नु तपाईँहरू।
दर्शकवृन्द, यति बेला ओजन बुढाको यो शवलाई उनको जन्म दिने बुवाले अन्तिम दाह संस्कार गरिराख्नु भएको छ। यो भावविह्वल दृश्य हामी तपाईँलाई पशुपतिबाट देखाइरहेका छौँ। आफैले जन्म दिएको छोरालाई आज आफैले दागबत्ती दिँदै हुनुहुन्छ। योभन्दा पीडाको क्षण के नै हुन सक्छ र?
बहिनी यहाँ सुन त, यहाँ सुन त बहिनी, आमाको मुख हेर के भएको, तिमी चुप लाग त, चुप लाग त, शान्त हौ त। उहाँलाई चुप गराऊ, उहाँलाई चुप गराऊ, जसरी पनि त्यसरी हुँदैन के।
निर्मला, होइन हामीले के गरेर निर्मला।
नमस्ते नमस्ते नमस्ते, sound check, hello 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 hello. दर्शकवृन्द, बाजुराका ओजन बुढाको आमा यति बेला यो अवस्थामा छन्, तपाईँले देख्न सक्नुहुनेछ। यति बेला आमा अर्धमूर्छित भइराख्नु भएको छ। आन्दोलनमा परेर ज्यान गुमाएका बाजुराका ओजन बुढाको आमा।